नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
नयाँ युगसँगै अघि बढौँ, तर आफ्नो संस्कार, संस्कृति र जन्मभूमिलाई नबिर्स्यौँ। नमस्कार, मेरो नाम सिमरिक भट्टराई हो। म श्री जनता नमुना माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्दछु। मेरो ठेगाना कोशी प्रदेश, मोरङ जिल्ला, विराटनगर 1, बुद्धचोक, पोखरिया हो। म चाहन्छु यस्तो नेपाल शीर्षकको वक्तृत्व कलामा आफ्नो भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ र म मेरा भनाइहरू आजका मेरा देशका राजनीतिक नेतृत्वहरूलाई सुनाउन चाहन्छु। पहिला, हरेक घरको दैलोमाथि अतिथि देवो भव भनेर लेखिने आज आएर तपाई सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखिने गरिएको छ। आज मानिसमा आफ्नोपन सकिँदै गएको छ। हाम्रो आमा हजुरआमाको पालामा चल्ने पर्म, ऐँचो पैँचो जस्ता चालचलनहरू हराउँदै गएका छन्। आज मानिसलाई देखेर मानिस डराउने गर्दछ। प्रेम, दया, माया भावहरू सबै सकिँदै गएको छ। मलाई मेरो पुर्खाको पालाको प्रेम भाव भएको देश चाहियो। पहाड दुख्दा मधेस रुने, मधेस बिरामी हुँदा हिमाल र पहाड जडीबुटी बोकेर आउने मेरो देश मलाई चाहियो। बुद्धको शान्त देश, विश्वमा शान्तिको प्रतीक मेरो देश, बुद्धले फैल्याउनु भएको शान्तिको प्रतीक आज मलाई त्यही मेरो देश चाहियो। मेरै देशबाट ज्ञान सिपहरू सिकेर गएर कैयौं देशले कति प्रगति गरिसके। तेस्रो मुलुकले हाम्रो देशको राष्ट्रिय तरकारी गुन्द्रुकलाई प्याटर्न राइट गरेर आफ्नो बनाइसके। यस्तो उदाहरण दिनुपर्ने हो भने त महोदय कति छ कति छ। मेरो देश कृषि प्रधान, मेरो देश प्राकृतिक सुन्दरताले भरिएको मेरो देश, मेरो पुर्खाहरूले अन्न, दाल, चामल, चिया बेचेर वैदेशिक मुद्राहरू भित्र्याउने मेरो देशले आज तिनै मुलुकहरूबाट त्यही अन्न, चामल, दाल, तरकारी किन्न बाध्य हुनु परेको छ। मलाई अन्न अरू मुलुकहरूमा बेच्ने मेरो त्यही नेपाल देश चाहियो। विश्वमा कहीँ नपाइने जडीबुटी, वनस्पति, रुख बिरुवा, बोट बिरुवाहरू हाम्रो देशमा छ। ती सबै जुन औषधीय गुणले भरिपूर्ण छ। धरतीमा पहिलो पटक ऋषिहरू आउँदाखेरि आयुर्वेद र आयुर्वेदिक जडीबुटीहरू ल्याउने ऋषिहरू यिनीहरू सबै नेपालबाटै थिए। हाम्रो देशमा रहेका संस्कार संस्कृति सबै उत्कृष्ट छ महोदय। हामीले मान्ने सबै चाडपर्व र त्यसमा खाइने सबै खानेकुराहरू उपचारसँग सम्बन्धित छ। मेरो देश तपोभूमि हो महोदय, मेरो देश ज्ञानभूमि हो, मेरो देश शिवको भूमि हो। हाम्रो भान्साघर नै हाम्रो अस्पताल हो र हाम्रो आमा र हजुरआमा नै हाम्रा डाक्टरहरू हुन्। हाम्रो पुर्खाहरूलाई केही न केही उपचारको विधि थाहा हुन्थ्यो। उहाँहरूले कहिले अस्पतालै टेक्नु परेन। बिरामी भए पनि आफ्नै घरमा विदेशी औषधि होइन, आफ्नै घरमा भएको जडीबुटीहरूले आफूले आफूलाई ठिक पार्नुहुन्थ्यो र उहाँहरूले आफ्नो पिँढीहरूलाई यो विद्या सिकाउँदै जानुहुन्थ्यो। आज यो विद्या हामीसँग खै, यसलाई किन रूढिवादी भनेर हटाइयो महोदय? म मेरो देशले आफ्नो माटोमा फलाएको जडीबुटी विदेशमा बेचेर धनी भएको हेर्न चाहन्छु। हो, म बिरामी हुँदा म मेरै देशको जडीबुटीहरू खाएर निको हुने देश चाहन्छु। आज तेस्रो मुलुकले मानव निर्मित संरचनाहरू देखाएर पर्यटन भित्र्याउँदैछन् भने हाम्रो नेपाल त प्राकृतिक सुन्दरताले भरिपूर्ण देश होइन। यहाँ भएको खोला, नाला, हिमाल, तराई, पहाड र त्यस्तो मनमोहक दृश्यहरू छन्। यी सबै छन् हाम्रो देशमा। अरू त होइन, 14वटा अग्लो अग्ला हिमाल मध्ये सर्वोच्च शिखर 8वटा र त्यसमध्ये पनि सर्वोच्च शिखर सगरमाथा हाम्रै देशमा रहेको छ। हामीलाई प्रकृतिले वरदान दिनुभएको छ महोदय। यी सबैको प्रयोग गरेर हामीले विदेशी मुद्रा भित्र्याएर हाम्रो र हाम्रो देशको आर्थिक आर्जनलाई बढाउन सक्छौँ। नेपालमा जलस्रोतको धनी देश नेपाल आज पानीकै कमीले गर्दा मधेसका कति खेतहरू त्यसै बाँझा छन्। अझ भन्नुपर्ने हो भने त कति विकट ठाउँमा पिउने पानी समेत हुँदैन महोदय। हाम्रो देश त जलस्रोतको धनी देश होइन। यो सबै समस्या कहाँबाट आइरहेछ? यस्ता अग्ला अग्ला ठाउँबाट बग्ने हिम नदीहरू छन् हाम्रो देशमा। यी सबैको हामीले खै त सही उपयोग गरेको? हामीले ती हिम नदीहरूलाई बोतलमा सिधै भरेर त्यो चिसो पानी सगरमाथाको पानी भनेर विदेशमा बेचेर हामी धनी हुन सक्छौँ महोदय। कठै मेरो देश। हाम्रो देशमा यस्ता शिक्षित व्यक्तिहरू छन्, यति ज्ञान भएका व्यक्तिहरू छन् र हाम्रो देश कसले सम्हालिरहेछन्? जो शिक्षितै छैनन्, जसलाई केही थाहा नै छैन। यसरी कसरी नेपाल चल्छ महोदय?
यसरी हुँदैन। हामीलाई विद्यालयमै सिकाइन्छ महोदय, नेपाल भनेको गरिब देश हो भनेर। यस्तो बाल मनोविज्ञान हाम्रो दिमागमा चढाइएको छ। यसले कसरी समृद्धि हुन्छ, यसरी कसरी हुन्छ? तेरो देशमा त केही छैन, हाम्रो देशमा केही छैन, जे छ विदेशमै छ भनेर सानैदेखि रटाइन्छ हामीलाई। यसरी कसरी हुन्छ महोदय? हाम्रो देशमा नैतिक शिक्षा किन हटाइयो? हाम्रो पाठ्यक्रमबाट नैतिक शिक्षा किन हटाइयो? आज त्यो हटेको कारणले के परिणाम भइरहेछ हजुर आफ्नो समाजमा, हाम्रो समाजमा हेर्नुहोस् महोदय। आज आएर हाम्रो शिक्षामा नैतिक शिक्षा नै छैन, सिपबद्ध शिक्षा नै छैन। मलाई मेरो देशमा सिप भएको शिक्षा चाहिएको छ महोदय। आज डिग्री पास गरेको मानिसलाई केही सिप सिक्नु छ भने उनीहरूमा केही सिपै हुँदैन। उनीहरूलाई एक छाक भात पकाएर खाऊ भन्दा पनि धाउधाउ पर्ने अवस्था आइसकेको छ महोदय। मलाई यस्तो देश चाहियो। म चाहन्छु यस्तो नेपाल जसले आफ्नो नैतिक शिक्षा पढाओस्। म चाहन्छु यस्तो नेपाल जहाँ आफ्नो संस्कार संस्कृतिको बारेमा पढाइहोस्। म चाहन्छु यस्तो नेपाल जहाँ आफ्नो प्रकृतिको बारेमा पढाइहोस्। म चाहन्छु यस्तो नेपाल जहाँ आफ्नो संस्कृत, आफ्नो जडीबुटीहरूको बारेमा पढाइ होस्। म चाहन्छु यस्तो नेपाल जसमा आफ्नो माटोको बारेमा पढाइ होस्। म चाहन्छु यस्तो नेपाल जहाँ आफ्नो देशको बारेमा पढाइ होस्। जन्मभूमि जननी जन्मभूमिश्च स्वर्गदापि गरायसी। जन्म दिने आमा र जन्मभूमि भन्दा स्वर्गभन्दा कम हुँदैन महोदय। मेरो देश नेपाल स्वर्ग जस्तो देशलाई आज नर्क बनाइँदैछ महोदय। मलाई मेरो त्यही स्वर्गवाला देश चाहियो। धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.